चलचित्र विकास बोर्डमा आयोजना भएको चलचित्र क्षेत्रसँग आबद्ध भई विभिन्न क्षेत्रमा 20 वर्ष र सोभन्दा धेरै योगदान प्रदान गर्ने व्यक्तिहरूलाई परिचय पत्र वितरण कार्यक्रममा बोल्दै सेन्सर बोर्डका कोषहरि निरौलाले चलचित्र क्षेत्रमा आफ्नो योगदान पुर्याउने व्यक्तिहरूको सम्मान गर्ने बताउँदै उनले भने,
आफ्नो जीवनको अमूल्य समय कला, यो चलचित्र क्षेत्र, नेपाली समाज र नेपाल हरेक क्षेत्रलाई चिनाउनका लागि दिनुभएको छ। देख्दा एउटा परिचय पत्र हो, सानो जस्तो लाग्छ, यद्यपि यो राष्ट्रिय सम्मान पनि हो, यसको एउटै आफ्नो गरिमा पनि छ। यसले यहाँको परिचयलाई अघि देख्दै थिएँ मैले, बुटवलबाट प्लेन चढेर पनि हाम्रो साथीहरू आउनु भएको छ, निर्देशक सरहरू आउनु भएको छ, कहाँदेखि आइपुग्नु भएको छ। एउटा परिचय पत्रका लागि पनि यो एउटा सम्मान पनि हो। यहाँहरूले गर्नुभएको यो जिन्दगीभरको यो चाहिँ मेहनत, परिश्रम, सृजनशीलता, क्षमता अनि सबै कुराको एउटा समग्र यो पहिचान पनि हो। यसर्थ यहाँले यसलाई त्यसै गरी लिइदिनु हुनेछ। थोरै भए पनि परिचय पत्र सँगसँगै बिमाको व्यवस्था गरेको छ चलचित्र विकास बोर्डले। यी क्षेत्रहरूलाई अझ राम्रो, अझ परिष्कृत, अझ व्यवस्थित, अझ सहज हुने गरी हामी बनाउँदै जाउँला, किनभने यो पनि हामी भर्खरको सुरुवाती चरणमा लागू गर्दैछौँ, त्यसलाई अगाडि बढाउँदै जाउँला। अब यहाँले जुन क्षेत्र, अब हामीले देख्दा के देख्छौँ भने चलचित्र एउटा सामान्य कुरा हो अथवा सामान्य क्षेत्र मात्रै हो पनि भन्ने छ, तर त्यो होइन, यो समाजको एउटा ऐना हो। यसले यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै संसारलाई चिनाउने एउटा महत्त्वपूर्ण सेतुको रूपमा काम गर्न सक्छ। यहाँहरूले बुझ्नु भएको छ, यसले समाज चिनाउँछ, यसले हाम्रा परिस्थितिहरू चिनाउँछ, हाम्रो सांस्कृतिक तथा अन्य सामाजिक सबै धरातललाई यथार्थ रूपमा पस्कने काम गर्छ र सबै कुरालाई बचाउने काम गर्छ। कला, सबै कुराको यो कला, साहित्य, सिर्जना अनि समाज, यथार्थ, अलिअलि परिकल्पना, अलिअलि चाहिँ के अरे सृजनशीलता, यी सबै मिसिएर हामी आज यो आइपुगेका छौँ। होला हामीलाई लाग्छ कहिलेकाहीँ हामी अन्तर्राष्ट्रिय स्तरमा जुन तहमा हाम्रो चलचित्र क्षेत्र पुगेको छ त्यो क्षेत्रमा नजाउँला। हिजोका दिनमा एउटा चलचित्र बन्नु पनि एउटा ठुलो उपलब्धि हुन्थ्यो होला, यद्यपि अहिलेको अवस्था हेऱ्यो भने त्यो मात्रै छैन। यो चलचित्र अथवा यो क्षेत्रलाई चिनाउने विभिन्न माध्यमहरू छन्, युट्युबदेखि लिएर ओटिटीदेखि लिएर अनेकौं प्लेटफर्महरू तयार भएका छन्। यसलाई अधिकतम प्रयोग गर्न सक्ने गरी सृजनशीलता र त्यही अनुसारको प्रविधितर्फ हामी जानुपर्ने अवस्था भने पक्कै पनि छ। दर्शकले रुचाएका, दर्शकले चाहेका, दर्शकले माया गरेका फिल्म मात्रै होइन, क्षेत्र मात्रै होइन, यस क्षेत्रमा लागेका हरेक मान्छेले आफ्नो मन, मुटु अनि लामो डेडिकेसन, त्याग र तपस्याबाट सिर्जना भएका हरेक क्षेत्रले राष्ट्रलाई सधैँभरि अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नेछ। यसमा यहाँहरू लागिरहनु भएको छ, यहाँहरू सधैँभरि सफल रहनुहोस्। यो परिचय पत्र यहाँहरूलाई जीवन पर्यन्तका लागि दिएको 20 वर्ष जसले गर्नुभएको छ, 20 अथवा धेरै वर्ष काम गर्नुभएको छ। अघि शान्ति प्रिय सरले भन्नुहुन्थ्यो, मैले 35 वर्ष 33 वर्षै कति भयो भन्दै हुन्थ्यो। यद्यपि यो 20 वर्ष पुगेको अवसरमा हामीले गरेका छौँ। हामी यसै गरी अरू छुटेका अथवा कोही भए पनि गर्दै जानेछौँ। म यहाँनिर अलिकति एउटा कुरा कलाकार साथीहरूसँग उपस्थित हुँदा म कलाकार होइन, एउटा सानो स्मरण चाहिँ सम्झाउँछु। म प्रमुख जिल्ला अधिकारी इलाम थिएँ त्यतिखेर, जतिखेर गोपाल भुटानी दाईको मृत्यु भयो। मृत्यु भइसकेपछि मात्रै एउटा कुरा पत्रिकामा आयो, मलाई यो थाहा थिएन, मैले अहिले पनि यहाँ इमान्दार साथ भन्छु कि उहाँलाई एउटा मात्रै कुरा भुटानी राखेर गोपाल भुटानीको चाहिँ नागरिकता, नेपाली नागरिकता चाहिने थियो, जुन कुरा म सजिलै पुरा गर्न सक्थेँ कि, तर मेरो मसँग पुग्नै सकेन। अनि मलाई त्यस दिन मलाई एउटा कस्तो लागेको थियो भने साह्रै आत्मग्लानि क्या, एउटा राष्ट्रिय कलाकारले एउटा आफ्नो परिचय पत्रमा नाम लेखाउँछु भन्दा पनि नपाइकन जानुपर्ने अवस्था रह्यो भनेदेखि त्यो त दुखान्त कुरा हो नि, त्यस्तो कुरा चाहिँ नरहोस् भन्ने जस्तो लाग्थ्यो। यद्यपि यहाँ आज सबै के अरे जसले लाग्नु भएको छ 20औं वर्षदेखि उहाँलाई एउटा परिचय पत्र दिँदाखेरि पनि एउटा खुसी के लाग्दो रहेछ भने कम्तीमा हामीले यो क्षेत्रमा लागेर अनवरत रूपमा आफ्नो जीवन लगाउनु हुने, आफ्नो परिश्रम लगाउनु हुने, बुद्धि लगाउनु हुने, विवेक लगाउनु हुने, सृजनशीलता लगाउनु हुने महानुभावहरूलाई एउटा परिचय पत्र सम्मानित गर्न पाउँदाखेरि पनि एकदम आफूलाई हर्ष अनुभूत, हर्षले अब विभोर भयो जस्तो लागेको छ। यहाँहरूले यसलाई त्यसै गरी बुझिदिनु हुनेछ। राज्य हाम्रा आफ्नै पनि सीमा छन् कतिपय कुराहरूमा, त्यसमा यस अर्थमा कि स्रोत साधन लगायतका कुराहरूमा हामीलाई कतिपय समस्या छन्। यद्यपि चलचित्र विकास बोर्ड र नेपाल सरकार हामी निरन्तर रूपमा लागिरहेका छौँ, कसरी यसलाई अझ धेरै प्रमाणात्मक रूपमा लैजान सकिन्छ, अरू देखिएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ लागि नै रहेका छौँ। यद्यपि भने जत्तिकै गर्न सक्ने अवस्था छैन भन्ने कुरा यहाँले पनि बुझ्नु भएको छ, तर यहाँहरूको सामूहिक प्रयास, सार्थकता, सकारात्मक सुझाव सल्लाह रहिराख्यो भने हामी यसमा अझै अगाडि बढ्नेछौँ। चलचित्र विकास बोर्ड यहाँहरूको साझा संस्था हो, यसलाई अगाडि बढाउनका लागि यहाँहरूबाट पनि सधैँभरि सहयोग रहनेछ र प्रत्येक कलाकर्मीहरूको, कलाकारहरूको, सर्जकहरूको सम्मान गर्न पाउनु राज्यको जिम्मेवारी पनि हो, यसै गरी बोर्डको पनि जिम्मेवारी हो, त्यो गर्दै जाउँला। यहाँहरूलाई फेरि पनि यो परिचय पत्रका लागि पाउनु भएको छ, म धन्यवाद दिन चाहन्छु जसले वितरण गर्यो चलचित्र विकास बोर्ड, उहाँ यहाँहरूलाई र सम्पूर्ण यो टिमलाई हार्दिक धन्यवाद दिँदै मलाई यो अवसर दिनुभयो। यहाँहरू बसेर एउटा खादा लगाएर सम्मान गर्ने एउटा मौका पाएँ। यहाँहरू जस्तो कलाकार, सर्जक, साहित्य, सृजनशील गीतकार सबैसँग बसेर यसरी पाउनु पनि मेरो लागि अहोभाग्य हो भन्ने र मैले यसलाई एउटा अवसरको रूपमा लिएको कुरा जानकारी गराउँदै यहाँहरू सबैबाट राज्यले अझ धेरै पाउनेछ, अझै धेरै कुराहरू हामीले लिन सक्नेछौँ। भोलिका दिनमा यहाँहरूको गतिशीलता अझ धेरै बढ्नेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। हस्, धन्यवाद।